गलाती 5:16 भन्छ, पवित्र आत्मामा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। आमेन, हालेलुया। आज परमेश्वरको वचनले के भन्छ? पवित्र आत्मामा हिँड र पापमय स्वभावका लालसाहरू पुरा नगर। पाप जसले व्यभिचार, झुट, चोरी या विभिन्न कुराहरू जो पर्दछन् पापभित्र, अरूहरूसँगको दुश्मनी, झैझगडा, विभिन्न कुराहरू जे पनि हुन सक्छ, जो तपाईँले यो गलातीको पुस्तकमा पढ्नुहुन्छ, अरू रोमीको पुस्तकमा पापको विषयमा धेरै छ, अनि तपाईँ आफैलाई पनि थाहा छ। अनि तर पवित्र आत्मामा मन लगाउनु अथवा पवित्र आत्मामा हिँड्नु चाहिँ परमेश्वरको अनन्ततालाई खोज्नु हो, परमेश्वरलाई खोज्नु हो। हालेलुया। जब हामी परमेश्वरलाई खोजिराखेका हुन्छौँ भने अनि मात्र हामीले के गर्छौँ त? अनि हामीले त्यो पवित्रतालाई खोज्छौँ, अनि पवित्रतालाई खोज्छौँ, पवित्रतामा हिँड्छौँ। अनि परमेश्वरको वचनले पनि के भन्छ? धन्य शुद्ध हृदय उनीहरूले परमेश्वरलाई देख्नेछन्, उनीहरूले परमेश्वरको महिमालाई देख्नेछन्, उनीहरूले परमेश्वरबाटको सफलतालाई देख्नेछन्, उनीहरूले परमेश्वरबाटको विजयलाई देख्नेछन्, जुन परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ। तपाईँको बिजनेसमा, व्यापारमा त्यहाँ चाहिँ सफलता, विजय। आमेन, हालेलुया। जेसुकै तपाईँ कार्य गर्नुहुन्छ परमेश्वरले त्यसमा विजय दिनुहुनेछ। तर पवित्रता, जो पवित्र आत्मामा हिँड्छ, पवित्र आत्माको अगुवाईमा, मार्गनिर्देशनमा, पवित्र आत्माको इच्छा अनुसार जो जीवन जिउँछ, चल्दछ, परमेश्वरले तिनीहरूलाई आशिष दिने चाहिँ प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। अनि ती व्यक्तिहरू पवित्र आत्मामा चल्दछन् जसले परमेश्वरको वचन निरन्तर रूपमा आफ्नो जीवनमा राख्दछन्, जसले परमेश्वरको वचन निरन्तर आफ्नो दिमागमा राख्दछन्, मन मस्तिष्कमा राख्दछन्। जसरी परमेश्वरको वचनले भन्छ, धन्य हो त्यो व्यक्ति जसले परमप्रभुको व्यवस्थामा दिन रात मनन गर्छ। त्यसले दिन रात परमेश्वरको वचनको के गर्छ? मनन गर्छ, परमेश्वरको वचनमा लागि पर्छ अनि परमेश्वरसँग कुरा गर्छ परमेश्वरको आशिषको निम्ति। हालेलुया। जब ऊ परमेश्वरसँग यसरी प्रार्थना गर्छ, परमेश्वरको नजिकतामा पवित्र आत्मासँग भइकन, तब परमेश्वरको महान काम त्यहाँ प्रकट भइराखेको हुन्छ। आमेन, हालेलुया। अनि पवित्र आत्मामा मन लगाउनु चाहिँ अथवा पवित्र आत्मामा हिँड्नु चाहिँ के हो त? पवित्र आत्माको अगुवाईमा वचनले भने अनुसारको जीवन जिउनु। पवित्र आत्माले वचनतिर ध्यान आकर्षण गराउनुहुन्छ कि वचन पढ र वचन अनुसारको जीवन जी। अनि पवित्र आत्मामा हिँड्नु चाहिँ के हो? वचन अनुसार हिँड्नु हो, वचन अनुसार चल्नु हो, वचनमा लेखिएका कुराहरूलाई आफ्नो जीवनमा, आफ्नो हृदयमा राख्नु हो। यसकारण पवित्र आत्मामा हिँड्न जरुरी छ। जब तपाईँ र म परमेश्वरको वचन अनुसार हिँड्न थाल्छौँ, तब तपाईँको हरेक कदममा तपाईँले सफलता देख्नुहुनेछ। बाधा त देख्नुहुनेछ, आउनेछ समस्या, तर तपाईँले सफलता देख्नुहुनेछ। किन? परमेश्वरको वचन जीवित छ। त्यो जीवित वचन जब हामी आफ्नो हृदयमा, आफ्नो जीवनमा निरन्तर राख्छौँ र त्यसलाई के गर्छौँ? त्यसलाई आफ्नो मार्गदर्शन बनाउँछौँ, आफ्नो मार्गनिर्देशन बनाउँछौँ, त्यसलाई हामीले आफ्नो जीवन बनाउँछौँ भने त्यसले हामीलाई सफलतातिर लैजान्छ। आमेन, हालेलुया। यसकारण अबदेखि तपाईँको जीवनमा, हामी हरेकको जीवनमा परमेश्वरको वचन हुन जरुरी छ। यो परमेश्वरको वचनले तपाईँलाई आशिष